यो देशलाई बचाउने भनेको अब एमाले नै हो, यो देशलाई बचाउने केपी ओली नै हो। अब आउने चुनावमा जनताले स्वस्तिक छापको ब्यालेट हानेर नि हैन केपी ओलीलाई नि सिंहदरबारको गेटमा नि कसैले पनि रोक्न सक्दैन।
देख्नु त गाइस, सुन्नुभयो कुरा, राजा ल्याउने भन्छन् होइन दुर्गा प्रसाईले, राजा लिएर आउने भन्छन् देशमा, राजा ल्याउनु पर्छ, फेरि पनि राजसंस्था फर्काउनु पर्छ भन्छन् दुर्गा प्रसाईले। अहिले आएर केपी शर्मा ओली भए मात्र देश बच्छ, नत्र नि केपी ओलीले मात्र देश बचाउन सक्छ, नत्र बचाउन सक्दैन भन्ने यस्ता मान्छेहरूको, यस्ता व्यक्तिको पछि लाउने है हाम्रो नेपाली जनताहरू के सोचेर पछि लाउनु छ? पछि त्यस्ता व्यक्तिको लाउनु जसको चाहिँ बोलीमा होइन एकदम विश्वास होस्, बोलीमा एकदम दम होस् के, त्यो समय अनुसार परिस्थिति अनुसार आफूलाई बदल्ने, जता गुलियो उतै भुलियो होइन, जता खाना पाइन्छ उतैतिर जाने, जसले चाहिँ आशा देखाउँछ, जसले लोभ लालच देखाउँछ त्यतैतिर सर्ने मान्छे, यस्ता दुर्गा प्रसाई जस्ता मान्छेहरूको पछि लाउनु जान्छ। न त तपाईँले चाहिँ सोचेको हुन्छ, न त तपाईँले गर्न चाहेको चाहिँ जस्तो देश बन्छ, केही पनि बन्दैन कि यस्ता पछि लाएर। भोलिको दिन उसलाई कसैले चाहिँ केही प्रलोभन अथवा केही आशा देखाएन, ऊ उतैतिर लम्किरहेको हुन्छ होइन, तपाईँहरू जहाँको त्यहीँ नै छोडिदिएर हिँडिरहेको हुन्छ। तर यस्ता मान्छेको पछाडि लागेर राजा ल्याउँछु होइन, हिन्दू राज्य बनाउँछु भन्ने सपना तपाईँले नदेख्दा पनि हुन्छ। एउटा राम्रो मान्छेको, राम्रो व्यक्तिको पछि लाग्नु जसले चाहिँ तपाईँका सपनाहरूलाई, तपाईँका इच्छाहरूलाई, तपाईँका चाहनाहरूलाई पुरा गर्ने चाहिँ होइन क्षमता राख्छ। आफ्नो होइन, आफ्नो आफूलाई मौका मिले अनुसार अवसरवादी जस्तो बदलिने होइन, परिवर्तन हुने व्यक्तिको पछि लाउँदाखेरि त तपाईँका सपना त एकदम पानीमा पादे जस्ता हुन्छन् के अरे, हुँदैन नि त, हुँदैन भन्नुहोस् त। केपी शर्मा ओलीले यस्तो लोभ लालच देखाए उतै लाग्ने, प्रचण्डले देखाए उतै लाग्ने, जता पाए त्यतै। यस्तो मान्छेको पछि लाउँदाखेरि तपाईँको सपना साँचो होला त? तपाईँ आफै सोच्नुहोस् त, एउटा बोलीको ठेगान नभएको कहाँ के बोलिदिइरहेछ, कहाँ के भनिरहेछ, पुलिसले समात्दै लाँदै जेलमा कोच्दै छोड्दै गइरहेछ, यस्ता बिना ठेगान बिना भरका है। आफ्नो पनि अनि करोडौँ ऋणहरू छ अरे ब्याङ्कमा, करोडौँ ऋण छ अरे दुर्गा प्रसाईको, अनि आफ्नै करोडौँ लाखौँ ऋण भएको व्यक्तिले चाहिँ नेपाली जनताहरूलाई चाहिँ 10 लाखसम्मको चाहिँ ऋण ब्याङ्कहरूमा तिर्न नपर्ने, मिना गराउने, छुट गराउने भन्ने भन्दै हिँडिरहन्छन्। अब यस्ता यस्ता सोच विचारले हुन्छ? लिने बेलामा होइन जनताले चाहिँ ब्याङ्कबाट लोन लिन्छन् होइन, पुरा औँठा छाप लगाएर होइन, निधारले छाप लगाएर, अनि तिर्ने बेला चाहिँ दुर्गा प्रसाई आएर ऋणै नतिर्ने गराइदियो भनेर हुन्छ। यदि साँच्चीकै उनी महान हुन्, उनलाई चाहिँ महानै बनाउने हो भने आफ्नो भएभरको पुरै सारा सम्पत्ति बेचेर होइन नेपाली जनताहरूको ऋण के कति छ त्यो सम्पूर्ण तिर्दिने भने अनि बल्ल तिनी महान, तिनी भगवान हुन्थे कि। आफ्नो ऋण त तिर्न नसकेको मान्छेले, आफ्नै धोती सम्हाल्न नसकेको मान्छेले अनि दुनियाँ नेपाली जनताको ऋण चाहिँ होइन नेपाल सरकारबाट चाहिँ तिर्न नपर्ने गराउँछु भनेर अनि नेपाललाई चाहिँ खाल्टोमा हाल्न लगाएर हुन्छ। नेपालका ब्याङ्कहरूलाई डुबाएर, नेपालको आर्थिक अवस्थालाई गिराएर, नेपाल सरकारकै ढुकुटी सकाएर अनि नेपाली जनताहरूको ऋण तिरेर हुन्छ। जसले ऋण लिएछ, जसले ऋण लिएर खाएको छ उसले त तिर्न कर लाउँछ नि होइन। लिने बेला चाहिँ अनेकौँ बहाना, अनेकौँ होइन चाहिँ लोभ लालच देखाएर चाहिँ ऋण ल्याउने, अनि तिर्ने बेला चाहिँ दुर्गा प्रसाईले आएर तिर्दिएर नतिर्ने गरायो हुन्थ्यो भनेर हुन्छ। सरकारबाट लिएको ऋण जसरी पनि तिर्नुपर्छ है। त्यही भएर यस्ता व्यक्तिको पछि नलाग्न पनि अनुरोध गर्न चाहन्छु है। आजको अहिलेको समयमा केपी ओली भनेको चाहिँ जेनजी आन्दोलनको एकदम मुख्य नायक, जेनजी आन्दोलन गराउन सबैभन्दा प्रमुख हात उहाँकै रहेको छ भनेर धेरैले भनिरहेको अवस्था। दुर्गा प्रसाईले चाहिँ अब यही केपी ओलीले मात्र देश बचाउन सक्छ भन्नुको अर्थ हेर्नुहोस् त, तपाईँहरू राजावादी, राजा ल्याउने भनेर दुर्गा प्रसाईको पछि लागेको होइन, होइन राजा आए मात्र देश बच्छ भन्ने व्यक्तिहरूले आज केपी ओली नभए चाहिँ देशै बस्दैन भन्ने सोच्ने भनेपछि भोलिको दिन यो मान्छे त जता पनि जान्छ, जता पनि गएर बोल्छ, जता पनि जान्छ नि। त्यही भएर यस्ता बिना भरका मान्छेको पछि नलाउनुहोस् के गाइस, सबैजनामा अनुरोध गर्न चाहन्छु। म त के भन्न चाहन्छु भने तपाईँहरू होइन एउटा यस्तो व्यक्तिहरू छान्नु जसले चाहिँ आफू चाहिँ आफ्नो विचारमा, आफ्नो सोचमा, आफ्नो चाहिँ होइन जुन एउटा जुन उद्देश्य लक्ष्य हिँड्नेछ त्यसमा चाहिँ एउटा अडिग रहने व्यक्तिको पछि लाग्नुहोस्। तर यस्ता दुर्गा प्रसाई जस्ता व्यक्ति अवसरवादीहरूको पछि लागेर नहिँड्नुहोस् गाइस। यसले गर्दा तपाईँलाई कुन भड्केलोमा हाल्छ, न त तपाईँहरूले सोचेको हुन्छ, न त तपाईँले चाहेको हुन्छ, न त तपाईँले गर्न खोजेको हुन्छ, केही पनि हुँदैन। त्योभन्दा बरु घरै हामी जस्तै कुटो कोदालो खनेर आलु खनेर बस्नुहोस्। त्यो दुर्गा प्रसाईको पछि लागेर हिँड्नुभन्दा घरमा बरु आलु अथवा घरको काम गरेर बस्नुहोस्, केही पनि अर्थ छैन यसको पछि लागेर हिँड्नु। ल।